To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
आज हामीमा भएको सबै दुःख कष्ट हामीमा होला, तर त्यो दुःख कष्टलाई हेर्दै गर्दा हामीले जान्नुपर्ने कुरा चाहिँ आज हाम्रो परमेश्वर सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ अनि सबै सान्त्वनाको स्रोत चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको हृदय शोकित छ भने आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। हो, हामी जान्दछौँ आज परमेश्वरलाई दयाको पिता भनेर भनिन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline today with प्रकाशको कार्यक्रममा आज म तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। आज हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले हामी प्रत्येकको निम्ति योजना राख्नुहुन्छ। आज हाम्रो परमेश्वर हामीलाई प्रेम गर्ने अनि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा हेर्ने भने हामी कति कुराहरूमा भएर हामी जानुपर्दछ है। आज हामीले जीवन जहिले पनि हामीले सोचेको जस्तो कहिले पनि हुँदैन। विभिन्न समस्याले आज हामी भरिएका हुन्छौँ। कति रोग बिरामहरूमा हामी कतिजना तपाईँहरू गइरहनु भएको होला, कति सम्बन्धहरूमा हामीले सोचेको जस्तो नभएको होला, आज तपाईँले देखेको सपनाहरू तपाईँको पुरा नभएको अवस्थामा तपाईँ हुनुहुन्छ होला। त्यस्तो लडाइँहरू हाम्रो जीवनमा हामी सामना गर्छौँ जो कसैले देख्दैन अनि हामीलाई लाग्छ हामीलाई कसैले पनि बुझिरहेको हुँदैन। अनि त्यस्तो अवस्थामा जाँदा आज हामी परमेश्वरको वचनले आज त्यो कुराहरूको प्रश्न आज हामीलाई दिँदछन्। पावल भन्ने एकजना व्यक्ति जो प्रभु येशू ख्रीष्टको चेला, जसले नयाँ नियमको केही पुस्तकहरू लेखेका छन्, अनि पावलको जीवनलाई हामीले हेर्दै गर्दा, पावलको जीवनलाई अध्ययन गर्दा चाहिँ जीवन साँच्चै नै उसको पनि सजिलो थिएन। हो, प्रभु येशूलाई विश्वास गर, प्रभु येशूको चेला भए तापनि सांसारिक जीवनलाई पावलको हेर्ने हो भने कैयौँ कठिनाइ, कैयौँ कुराहरूमा पावल भएर गएको छ। तर त्यही बिचमा उसले जब कोरिन्थीको मण्डलीलाई पत्र लेख्दछ, उसले यसरी आफ्नो पत्रमा मण्डलीलाई उसले उत्साह दिइरहेको छ। अनि आज तपाईँहरूको माझमा म एउटा विषयमा बोल्न गइरहेको छु। आज वचनले भन्दछ आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। जब हामी जीवनमा दुःख कष्ट अनेक कुराहरूमा हामी भएर जान्छौँ नि, हामीलाई सान्त्वनाको आवश्यकता पर्दछ। हामीलाई सान्त्वना दिएको हामी चाहँदछ, हामी मानिस भएको कारणले। अनि परमेश्वरको वचनले भन्दछ हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। आज के तपाईँ दुःखमा हुनुहुन्छ, के तपाईँ कष्टमा हुनुहुन्छ, आज कति प्रश्नहरूको उत्तर तपाईँमा छैन, म तपाईँलाई आजको वचनद्वारा उत्साह दिन चाहन्छु अनि म तपाईँलाई बताउन चाहन्छु आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। पावलले दोस्रो कोरिन्थी 1:3 र 4 आफ्नो पत्रमा यसरी कोरिन्थीको मण्डलीलाई उत्साह गराउँदछन्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। अब उसले आफ्नो पत्रलाई यहाँ यसरी लेख्दछ कि आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। हो, आज हाम्रो जीवनमा दुःखमा भएर हामी जानुपर्छ, कैयौँ असुविधाहरूमा हाम्रो जीवन भएर जानुपर्छ। आज हामीले माया गरेको व्यक्तिलाई हामीले नचाहँदा नचाहँदै आज हामीले गुमाउनुपर्छ। कतै हाम्रो सम्बन्धमा हामी बिछोडको कुराहरू देख्दछौँ। अनि त्यस्तो अवस्थामा त्यो कुराले हामीलाई हाम्रो हृदयलाई शोकित गराउँदै गर्दा पावलले भन्दछ त्यो हामी सबै कुरामा भएर जानु परे तापनि आज हामी परमेश्वर चाहिँ आज पावलले यहाँ हामीलाई चिनाउँदै गरेको परमेश्वर, उसले भन्दछ हो हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, हो उहाँ हाम्रो निको पार्ने परमेश्वर हुनुहुन्छ, आज हाम्रो उहाँ पिता हुनुहुन्छ। सँगसँगै आज हामीलाई सबै सान्त्वनाको परमेश्वर पनि आज हाम्रो परमेश्वर हुनुहुन्छ। पावल आज दुःख पीडासँग ऊ अपरिचित थिएनन्।
आज कैयौँ कष्टहरूमा ऊ भएर जानु परे तापनि उसले आफ्नो पत्रमा भन्छ, उसले आज हामी शोकित बनाउँछ यस्तो कुराहरूले, हाम्रो जीवनको परिस्थितिहरूले आज हामीलाई शोकित बनाउँदछ। अनि विशेष गरी हेर्ने हो भने परेको व्यक्तिहरूलाई हामीले गुमाउँछौँ भने त्यो कुराले हामीलाई शोकित बनाउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। केही कुरा पावलले यो खण्डबाट हामीलाई सिकाउन गइरहेको छ। पहिलो कुरा म बताउन चाहन्छु, 3 पदमा चाहिँ कि पावलले भन्दछन् कि आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। आज हामीमा भएको सबै दुःख कष्ट हामीमा होला, तर त्यो दुःख कष्टलाई हेर्दै गर्दा हामीले जान्नुपर्ने कुरा चाहिँ आज हाम्रो परमेश्वर सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ अनि सबै सान्त्वनाको स्रोत चाहिँ आज हाम्रो परमेश्वर हुनुहुन्छ। पावलले यहाँ है प्रशंसाबाट सुरु गर्दछन्। उसले भन्दछ आज परमेश्वरको नाउँ चाहिँ धन्यको हो है। आज उनले जीवनको मेरो यो पीडा दुःखबाट उसले सुरु गरे, मेरो अवस्था मेरो शोकलाई उसले अगाडि ल्याएको छैन, तर उसले भन्दछ म परमेश्वरलाई यो कुराको लागि धन्यवाद दिँदछु। आज हामीले हेर्दै गर्दा चाहिँ हामीले सान्त्वना चाहिँ आज हामी परमेश्वरबाट पाउँदछौँ। त्यो सान्त्वना चाहिँ पावलले हामीलाई भन्दछन् कि आज हामी यो सान्त्वना, आज हाम्रो जीवनमा चाहिने सान्त्वना चाहिँ परमेश्वरबाट पाउँदछौँ। सान्त्वना भन्ने कुरा कोही बेला आज हामीलाई पैसाले दिनु नसक्ला, आज हाम्रो साथीभाइले हामीलाई, हाम्रो नजिकको व्यक्तिले हामीलाई त्यो हामीलाई चाहिएको सान्त्वना हामीलाई नदिन सक्ला। तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनबाट, तपाईँको हृदय शोकित छ भने आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। हो, हामी जान्दछौँ आज परमेश्वरलाई दयाको पिता भनेर भनिन्छ, जसको अर्थ चाहिँ आज आफ्नो छोराछोरीहरूप्रति परमेश्वरको हृदय जहिले पनि दयावान छ। आज हाम्रो वास्ता गर्नलाई, आज हाम्रो परिस्थितिमा हामीलाई बुझ्नलाई परमेश्वर जहिले पनि तत्पर हुनुहुन्छ। कोही बेला आज हाम्रो जीवनमा दुःख परेको अवस्थामा, आज हामी शोकित हुँदै गर्दा, हामी कष्टमा झेलिँदै गर्दा कोही बेला हामीलाई बुझिदिने व्यक्तिहरू हुँदैन। आज हामीलाई सान्त्वना दिने व्यक्ति हाम्रो नजिक नहुन सक्ला, तर परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। यहाँ केही सान्त्वना भनेर पावलले भनेको छैन, थोरै सान्त्वनाको भन्ने शब्दलाई उसले भनेको छैन, तर आज तपाईँ र मेरो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। मलाई भजनकारले गाएको यो भजन एकदम मनपर्छ है। उसले भन्दछन् भजन सङ्ग्रह 46 को 1 पदमा भजनकारले यसरी परमेश्वरलाई महिमा दिँदछन्, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। उसले यहाँ भन्दछ परमेश्वर हाम्रो शरण स्थान, हामी जहाँ शरण लिन सक्छौँ। जब दुःख कष्ट हाम्रो जीवनमा आउँछ, जब हामी शोकित हुँदछौँ, हामीले शरण लिने ठाउँ परमेश्वर हुनुहुन्छ। हाम्रो शक्ति, आज हामी कमजोरी हुँदा परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। सँगसँगै यहाँ भजनकारले भन्दछन् कि आज हाम्रो सङ्कष्टमा चाहिँ, आज हामीलाई दुःख कष्ट पर्दा चाहिँ, आज हामी शोकमा भएर जानु पर्दा चाहिँ परमेश्वर चाहिँ सधैँ हाजिर रहने उहाँ सहायता हुनुहुन्छ। कोही बेला हाम्रो जीवनमा जब हामीलाई चाहिँ सहायता चाहिँ चाहेको हुन्छ, त्यो समयमा हामीले चाहेको व्यक्तिहरू हाम्रो नजिक नहोला। जो हामीले जो माथि भरोसा गरेको छौँ, यो व्यक्तिले चाहिँ मलाई सहायता गर्छ भन्ने व्यक्तिहरू आज सायद तपाईँको जीवनमा नहोला। जुन व्यक्तिमाथि तपाईँले पूर्ण भरोसा राख्नु भएको थियो, त्यो व्यक्ति सायद तपाईँलाई छोडेर गएको होला। तर वचनले आज हामीलाई उत्साह दिँदछ, हाम्रो परमेश्वर चाहिँ आज हामी सङ्कष्टमा पर्दा सधैँ हाजिर रहने उहाँ सहायताकर्ता हुनुहुन्छ। किनभने आज तपाईँ र मेरो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। आज यो खण्डलाई हेर्दै गर्दा अर्को कुरा पावलले यहाँ हामीलाई बताउँदछन्, हरेक सङ्कष्टमा परमेश्वरको सान्त्वना चाहिँ वास्तविक हुन्छ है। आज हामी शोकमा पर्दै गर्दा ओ बिचारा भनिदिने है, आज हामीलाई सान्त्वना दिने हुँदछ, तर परमेश्वरबाट जुन तपाईँ र मैले सान्त्वना पाउँदछौँ त्यो चाहिँ वास्तविक कुरा पाउँदछौँ। आज कुनै पनि मिसावट, कति कति मायाहरू हामी हेर्ने भने कति अझै हामीले पाउने सहायताहरू, स्वार्थको सहायताहरू आज हामी संसारबाट पाउँदछौँ। कति स्वार्थमा मानिसले आज हामीलाई प्रेम गर्दछ। स्वार्थले भरिएको संसारमा आज हामी जिइरहेको बेलामा परमेश्वरबाट पाउने सहायता चाहिँ प्रिय हो। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरबाट तपाईँ र मैले पाउने सहायता चाहिँ आज वास्तविक हुँदछ। यहाँ हामीले हेर्ने हो भने ध्यान दिनुहोस्, पावलले यहाँ भन्दछन् कि परमेश्वरले हामीलाई सबै कष्टहरूमा सान्त्वना दिनुहुन्छ। तपाईँको जीवनमा तपाईँ जुन अवस्थामा अहिले भएर जानु भइरहेको छ, त्यो कष्टहरू, त्यो दुःखहरूमा परमेश्वर अजान हुनुहुन्न। तपाईँ जीवनमा घटेको सबै कुरालाई परमेश्वरले जान्नुहुन्छ। किन म यो तपाईँलाई बताइरहेको छु? किनभने परमेश्वर तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिकर्तालाई आफ्नो सृष्टिको बारेमा सबै कुरा थाहा छ। कि यहाँ पावलले भन्दछ कि आज हाम्रो सबै कष्टहरूमा, आज हाम्रो सबै शोकहरूमा, आज हाम्रो सबै कुरा, हाम्रो जीवनमा घटेको हरेक कुरामा परमेश्वरले आज हामीलाई सान्त्वना दिनुहुन्छ। परमेश्वरको सान्त्वनाको अर्थ चाहिँ आज हामी समस्याको अनुपस्थिति होइन, तर समस्यामा उहाँको उपस्थिति हो। अघि हामीले हेरिरहेको छौँ, उहाँ चाहिँ जहिले पनि हाम्रो बिचमा सहायता दिने, उहाँ हाजिर रहने, हाम्रो साथमा रहने परमेश्वर हुनुहुन्छ। यशायाको पुस्तकमा आज हामी यहाँ देख्दछौँ, परमेश्वरले यशाया अगमवक्ताद्वारा उहाँले है इजरायलीहरूसँग बोलिरहनु भएको छ। आज उनीहरू पनि इजरायलीको अवस्थालाई हेर्ने भने यो समयमा जब यशाया अगमवक्ताले अगमबानी गर्दछन्, जब यशाया अगमवक्ताको समय चाहिँ इजरायलीहरू चाहिँ एउटा आशा बिना है आफ्नो देशदेखि बाहिरिएर कष्टमा बन्दी भएर बस्नु परेको अवस्था, उनीहरू देशविहीन, आज सबै कुरादेखि उनीहरू है सतावटमा परेको बेला यशाया अगमवक्ताद्वारा परमेश्वर इजरायलीहरूसँग बोल्नु भएको छ, तँ पानीमा भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरू भएर जाँदा तिनले तँलाई डुबाउने छैन, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हामीले यहाँ याद गर्नुपर्ने हुन्छ, हो यिनीहरू एकदम गाह्रो अवस्थामा भएर गइरहेको थियो इजरायलीहरू। अब यहाँ भनेको छैन कि परमेश्वरको वचनले चाहिँ कि तिमीहरू चाहिँ पानीमा भएर जानु पर्दैन, तिमीहरू चाहिँ नदीमा भएर जानु पर्दैन। आज हाम्रो जीवनमा हामी संसारमा भएपछि म तपाईँलाई बताउन चाहन्छु, हामी जन्मेको दिनदेखि हामीले यो संसार छोडुन्जेलसम्म हामी दुःख कष्टले हामीलाई घेरि नै रहन्छ। हामी दुःख कष्टमा कैयौँ समस्यामा भएर हामी जानुपर्छ। जानु पर्दैन परमेश्वरको वचनले भनेको छैन। म त्यसको ग्यारेन्टी तपाईँलाई दिनु, म आफै पनि मेरो आफ्नो व्यक्तिगत तपाईँलाई बताउने, म पनि कति दुःख कष्टमा अहिले पनि छु है, अनि तपाईँहरू पनि हुनुहुन्छ होला। तर परमेश्वरको प्रतिज्ञा चाहिँ यदि हामी पानीमा इजरायलीहरूसँग भन्थ्यो तिमीहरू पानीमा भएर जानु परे तापनि, तिमीहरू नदीहरूमा भएर तिमीहरू आगोमा भएर जानु परे तापनि त्यो कुनै कुराले तिमीहरूलाई हानि गर्नेछ। किन? किनभने आज हाम्रो परमेश्वर चाहिँ आज हामीलाई सहायता गर्ने, आज हामीलाई सान्त्वना दिने, आज हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। तपाईँ पनि सायद जीवनको यस्तो अवस्थामा हुनुहुन्छ होला, मलाई कसले सहायता गर्छ? तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँ र मलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ अर्को कुरा यति मात्रै भनेको छैन पावलले कि परमेश्वरले सान्त्वना दिनुहुन्छ, हाम्रो हरेक कष्टहरूमा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँको सान्त्वना वास्तविक छ मात्रै पावलले यहाँ बताएको छैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उसले यहाँ बताउँदछ, सान्त्वनाको उद्देश्य चाहिँ हामीभन्दा बाहिर छ। अब कोही बेला आज हाम्रो दुःख कष्टलाई मात्रै हामी हेरिरहेका हुन्छौँ, तर त्यो दुःख कष्ट बिचमा पनि त्योभन्दा माथिको कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुहुन्छ है। उसले भन्दछन् कि हामीलाई परमेश्वरले सान्त्वना दिनुहुन्छ। हामी 4 पदमा हामीले हेर्ने भने पावलले यहाँ भन्दछ परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ ताकि हामी कुनै समस्यामा परेकोहरूलाई सान्त्वना दिन सकौँ। किन आज तपाईँ दुःख कष्टमा भएर गइरहनु भएको छ? किन यो अवस्थामा तपाईँ भएर गइरहनु भएको छ? कारण परमेश्वरले यो अवस्थामा तपाईँलाई सहायता गर्नुहुन्छ। किन भन्दा चाहिँ अरू दुःख कष्टमा परेकोलाई सान्त्वना दिनको निम्ति चाहिँ परमेश्वरले तपाईँलाई यो अवस्थामा सहायता गरिरहनु भएको छ। उसले भन्दछन् कि ताकि हामी पनि कुनै समस्यामा परेकाहरूलाई सहायता दिन सकौँ। परमेश्वरले तपाईँको पीडालाई कहिले खेर फाल्न दिनुहुन्न। हामीले म दुःखमा परेको छु, मलाई त कसले बुझ्छ, तपाईँको पीडामा परमेश्वरले काम गर्न सक्नुहुन्छ है। एउटा अङ्ग्रेजीमा भनाइ छ है, नो टेस्ट नो टेस्टमनी है, मजाको भनाइ छ। जब आज हामी कुनै परीक्षामा भएर जान्छौँ तब हामी गवाही लिएर आउँदछ। अनि यहाँ पावलले भन्दछ कि यो तपाईँ जीवनमा भएर गएको कष्ट तपाईँको लागि मात्र होइन, तर यो अरूहरूको लागि पनि हुन सक्छ। आज तपाईँ दुःख कष्टमा गाह्रो अवस्थामा भएर जानु चाहिँ नि आज त्यो कुराद्वारा परमेश्वरले केही असल कुरा गर्दै हुनुहुन्छ। युसुफ भन्ने व्यक्तिको बारेमा उसको जीवनलाई हामीले उत्पत्तिको पुस्तकमा हामीले अध्ययन गर्ने हुन्छ, युसुफ जतिको दुःख कष्टमा त कोही पनि परेको छैन, तर युसुफले मजाको जब है ऊ त्यो दुःख कष्टदेखि परमेश्वरले निकाल्नु भयो, युसुफले एउटा उत्तर दिएको छ आफ्नो दाजुभाइहरूलाई। यो दाजुभाइ खाल्टोमा हालेको थियो, बेवास्ता उसलाई मरे सरह उनीहरूले गरेको थियो। तर परमेश्वरले त्यो युसुफलाई आज त्यो ठाउँमा राख्नु भएन, खाडलदेखि निकालेर हामीले युसुफको कथालाई हेर्ने हो भने आज युसुफ चाहिँ त्यो खाडलदेखि निस्केर परमेश्वरले हो त्यो त्यागिएको व्यक्तिलाई चाहिँ है मिश्रको सबैभन्दा शक्तिशाली व्यक्ति उहाँले बनाउनु भयो। पछि जब उसले आफ्नो दाजुभाइलाई भेट्दछ, उसले भन्दछ हो दुःखमा ऊ पर्यो, कैयौँ अवस्थामा ऊ भएर जानु पर्यो युसुफ। तर युसुफले उत्पत्ति 50:20 हामीले हेर्ने भने युसुफले यसरी भन्दछ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। उसले भन्दछ तिमीहरूले मलाई दुःख देऊ, कष्ट देऊ, ओ मलाई अपमानित गर्यो, म दुःख कष्ट खेदो, म शोकमा भएर जानु पर्यो, तर परमेश्वरले त्यो शोकलाई चाहिँ आशिषमा परिवर्तन गर्नुभयो। आज परमेश्वरले तपाईमा भएको दुःख कष्टलाई चाहिँ आज आशिषको लागि परिवर्तन गर्न सक्नुहुन्छ। रोमी 8:28 हामी परमेश्वरको वचनमा पाउँदछौँ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँको दुःख कष्टमा अहिले त्यो कुरालाई तपाईँले हेर्दै हुनुहुन्छ होला, त्यो र त्यो अवस्थादेखि पनि परमेश्वरले तपाईँको जीवनमा भलाइ नै गर्न सक्नुहुन्छ। हाम्रो परमेश्वर आज हाम्रो श्रापलाई आशिषमा बदल्न सक्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 119 आज हामी यो भजनलाई पाउँदछौँ। आज किन आज हामी परमेश्वरमा यो कुरामा भरोसा गर्न सक्छौँ? किनकि परमेश्वर भलो हुनुहुन्छ अनि उहाँले भलाइ गर्नुहुन्छ। God is good and what he does is good. परमेश्वर असल हुनुहुन्छ अनि उहाँले जे गर्नुहुन्छ नि आज उहाँले असल नै गर्नुहुन्छ। अर्को कुरा आज हामीले हेर्ने हो भने पावलले यहाँ हामीलाई सिकाइरहेका छन् कि आज हाम्रो ख्रिस्ट चाहिँ सान्त्वनादाता हुनुहुन्छ। आज प्रभु येशू ख्रिस्टमा चाहिँ आज हामी सान्त्वना पाउँदछौँ। आज परमेश्वरले अब मलाई कसरी सान्त्वना दिनुहुन्छ? यदि ख्रिस्ट सान्त्वनादाता हुनुहुन्छ भने, स्रोत उहाँ हुनुहुन्छ भने मैले कसरी सान्त्वना पाउन सक्छु? तपाईँको अहिलेको अवस्थामा सायद तपाईँ दुःखको अवस्थामा हुनुहुन्छ होला, तपाईँ कष्टमा हुनुहुन्छ, कसै आफ्नो प्रियलाई तपाईँले गुमाउनु परेको छ होला, सायद देश शोकित अवस्थामा छ होला। तर म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वर, आज हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ सबै सान्त्वनादाता चाहिँ उहाँ हुनुहुन्छ भनी परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। उहाँले आज हामीलाई कसरी सान्त्वना दिनुहुन्छ? आज मेरो अवस्थामा कसरी उहाँ सान्त्वनादाता हुनुहुन्छ? आज प्रभु येशू ख्रिस्टले आफ्नो उपस्थितिले आज हामीलाई सान्त्वना दिनुहुन्छ। है, उपस्थिति भन्ने कुरा आज तपाईँलाई चाहिएको बेलामा हो तपाईँलाई सहायता दिने व्यक्ति तपाईँको छेउमा भयो भने कति तपाईँलाई सजिलो हुन्छ। आज हामीलाई चाहिँ परमेश्वरले, प्रभु येशू ख्रिस्टले उहाँको उपस्थितिद्वारा सान्त्वना दिनुहुन्छ। जब प्रभु येशू ख्रिस्ट यो संसारलाई छोड्न लाग्नु भएको थियो, अब प्रभु येशू ख्रिस्टको स्वर्गारोहण हुने समय आउन लागेको थियो। अब केही क्षणमा प्रभु येशू ख्रिस्ट स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा हेर्ने भने चेलाहरू विचलित छ, हो उनीहरूले आफ जसलाई पछ्याइरहेको थियो अब प्रभु येशू ख्रिस्ट जान लाग्नु भएको छ। तर प्रभु येशू ख्रिस्ट जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई यो प्रतिज्ञा गर्नुभयो, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त समय सधैँ तिमीहरूको साथमा छु। आज प्रभु येशू ख्रिस्टले कहिले पनि आज हामीलाई छोड्नुहुन्न। आज हाम्रो भरोसा चाहिँ है, आज हामी रुपियाँ पैसा अरूमाथि गर्दछौँ है, हामीलाई रुपियाँ पैसा चाहिन्छ, तर प्रभु येशू मात्र हुनुहुन्छ जसले हामीलाई कहिले पनि छोड्नुहुन्न। तपाईँमा भएको धन सम्पत्तिले तपाईँलाई छोड्न सक्छ, तर प्रभु येशू ख्रिस्टको उपस्थितिले तपाईँ र मलाई कहिले पनि छोड्दैन। हिब्रू 13:5 हामी पाउँदछौँ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको सबै कुरामा सन्तुष्ट बस, किनभने उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो चाहिँ हो प्रभुको उपस्थिति। उहाँले कहिले पनि हामीलाई छोड्नुहुने छैन। तपाईँमा भएको धन सम्पत्ति आज छ, कतिजना मान्छेहरू है महलदेखि अर्को दिन है सडकमा पनि निस्किनु केही पनि क्षण लाग्दैन। आज हाम्रो आफ्नो आँखाले यो कुराहरूलाई देखेका छौँ। संसारमा हो मानिसलाई पैसाले खुसी राख्नु सकेको छैन, तर जब हाम्रो भरोसा हामी परमेश्वरमा राख्दै, यीशुमा राख्दछौँ, उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कहिले पनि छोड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। जब आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कसरी हाम्रो सान्त्वनादाता हुनुहुन्छ, आज हामीलाई ख्रीष्टले चाहिँ आफ्नो प्रतिज्ञाद्वारा सान्त्वना दिनुहुन्छ। त्यही भएर आज हामी परमेश्वरको वचनमा आउँदछौँ। यो परमेश्वरको वचन चाहिँ परमेश्वरको बानी, परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति हो। अनि उहाँको प्रतिज्ञाद्वारा तपाईँ र मलाई उहाँले सान्त्वना दिनुहुन्छ। मानिसबाट नपाएको, अरू कुनै कुराबाट नपाएको सान्त्वना चाहिँ जब हामी उहाँको प्रतिज्ञामा पस्दछौँ, उहाँको प्रतिज्ञाले आज हामीलाई सान्त्वना दिँदछ। वचनले भन्दछ दोस्रो कोरिन्थी 1:20 यहाँ पावलले फेरि लेख्दछन्, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा ख्रीष्ट येशूमा चाहिँ हो हुन्छ। यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ है। जब हामी आमेन भन्ने शब्द प्रयोग गरेको चाहिँ हामी यो कुरालाई विश्वास गरेर कि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरले चाहिँ आज उहाँको प्रतिज्ञाद्वारा आज हामीलाई उहाँले सान्त्वना दिनुहुन्छ। तेस्रो कुरा हामीले हेर्ने हो भने अब हामी कसरी चाहिँ ख्रीष्ट तपाईँ र मेरो निम्ति सान्त्वनादाता हुनुहुन्छ। ख्रीष्टले हामीलाई उहाँको शान्तिद्वारा सान्त्वना दिनुहुन्छ। शान्ति भन्ने कुरा है आज हामी सबै त्यसको खोजीमा छौँ, तर ख्रीष्टले दिने सान्त्वना चाहिँ आज उहाँको शान्तिद्वारा उहाँले दिनुहुन्छ। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग है उहाँ क्रुसमा जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूसँग भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हाम्रो हृदय व्याकुल हुन्छ, हाम्रो हृदय शोकित हुन्छ। प्रभु येशू ख्रीष्टलाई यो कुरा थाहा थियो। अब प्रभु येशू ख्रीष्ट पछि चाहिँ यो चेलाहरू शोकित हुन्छ, मेरो चेलाहरू व्याकुल हुन्छ, यिनीहरू चाहिँ भयभीत हुन्छ, यिनीहरूमा भय आउँछ भन्ने कुरा जानेर नि प्रभु येशू ख्रीष्टले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु। जब हामी ख्रीष्टको शान्तिलाई आज हामी पाउँदछौँ, यीशुले भन्नुभयो त्यो शान्ति चाहिँ संसारले दिए जस्तो शान्ति चाहिँ होइन। संसारले दिने शान्ति क्षणिक हुन्छ है, क्षणिक शान्ति होइन, तर संसारले दिए जस्तो शान्ति म तिमीहरूलाई दिँदिनँ। आज म मेरो शान्ति, ख्रीष्टको शान्तिले चाहिँ आज तपाईँ र मलाई उहाँले सान्त्वना दिनुहुन्छ। त्यही भएर पावलले भन्दछन् कि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर तथा करुणामय पिता र सबै सान्त्वनाको परमेश्वरलाई महिमा होस्। आज हामी परमेश्वरलाई प्रशंसा गर्न सक्दछौँ, जब परमेश्वर सक्छौँ, आज हामी धन्यवादी जीवन जिउन सक्छौँ, किनभने आज हाम्रो परमेश्वर चाहिँ सबै सान्त्वनाको परमेश्वर हुनुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा है तपाईँ शोकित हुनुहुन्छ, आज तपाईँको परिस्थितिले तपाईँ दुखी हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वर कहाँ आउनुभयो भने परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति छ। आज हाम्रो परमेश्वर चाहिँ आज हामीलाई सबै सान्त्वना दिने, सबै सान्त्वनाका परमेश्वर उहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, हाम्रो देशमा परमेश्वरले आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650, Kathmandu, Nepal.